सृष्टिले पर्वतलाई फोन गरेकी थिइन् अनि मेरो याद आयो भनेर पर्वतले भन्दै गर्दा बिर्सेको भए पो याद आउनलाई, तपाईँ त मेरो मन मुटुमा बसिरहनु भएको छ, मेरो दिमागमा पनि बस्नु भएको छ, अझ झन् तपाईँले त मलाई के के भनेर जिस्काउनुहुन्छ भन्दै बोल्न थाल्छिन्। अनि पर्वतले चाहिँ के भनेर जिस्काउँछु भनेर सोधेका थिए अनि भन्दिनँ भो भन्न थाल्छिन्। अनि त्यसपछि भन न भन भनेर उनी जिद गर्दै थिए। अनि त्यसपछि छोडिदिनुहोस् यस्तो कुरा, मैले तपाईँलाई के भन्न फोन गरेको थाहा छ भनेर सृष्टिले भन्दै गर्दा तिमीले भनेकै छैन, मैले कसरी थाहा पाउनु भन्न थाल्छन्। अनि भोलि तिज हो, म तपाईँको लागि व्रत बस्दैछु नि त भनेर सृष्टिले सुनाएकी थिइन्। अनि पर्वतले त भए पर्दैन भन्न थाल्छन्। अनि सृष्टि अलि रिसाएको जस्तो गरेर किन तपाईँको लागि व्रत बस्दिने अरू कोही छ कि क्या हो भन्दै थिइन्। नचाहिने कुरा नगर है भनेर उनले भन्दै गर्दाखेरि अनि किन पर्दैन भन्नुभएको त भन्न थाल्छिन्। अनि तिमीलाई गाह्रो हुन्छ भनेर हो नि त भनेर पर्वतले भनेका थिए। अनि सृष्टि त ओहो नि त एक दिन भात नखाँदैमा गाह्रो हुँदैन है, झन् त्यही माथि आमा त बस्दै हुनुहुन्छ व्रत भने अनि म चाहिँ तपाईँको लागि नबस्ने त। अनि सृष्टिले त अझ तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म व्रत बस्छु, बुढी भइन्जेलसम्म पनि मलाई यसरी नै माया गरेर साथ दिइरहनु भनेर भगवान्लाई पुकार्दै मैले व्रत बस्छु क्या भन्छिन्। र अनि भोलि बेलुकी घाम डुबेपछि मलाई पानी खुवाउन आउनुहोस् है, तपाईँको हातको पानी खाएर मात्रै मैले आफ्नो व्रत पुरा गर्छु, आफ्नो बुढाको हातको पानी खाएँ भने मात्रै व्रत पुरा हुन्छ अरे के भन्न थाल्छिन्। सृष्टिले त्यति भनिसकेपछि हजुरको जो आज्ञा भन्दै थिए पर्वतले। अनि सृष्टिले त भरे बेलुकी हामीले दर खान्छौँ, तपाईँ पनि आउनुहोस् न दर खान बोलाउँछिन्। पर्वतले चाहिँ भयो भयो आफ्नो हुनेवाला श्रीमतीको घरमा कसरी दर खान आउनु नि भन्दै गर्दा केही पनि हुन्न, आउनु आउनु भन्दै थिइन् सृष्टिले। अनि पर्वत चाहिँ हुँदैन कि अप्ठ्यारो हुन्छ, कस्तो कुरा बुझ न भन्न थाल्छन्। अनि सृष्टिले ल त्यसो भए म तपाईँलाई भोलि बिहान लिएर आउँछु है त, दर खाना खाने होइन नि त्यहाँ भन्दै थिइन्। अनि त्यसपछि पर्वतले ल हुन्छ भोलि म मेरो प्यारो मान्छेको हातबाट खाना खान्छु है त भनेर मक्ख पर्छन्। त्यति कुरा भइसकेपछि अब पकाउने बेला भयो, म जान्छु है भनेर सृष्टिले फोन राखेर जान्छिन्। जे होस् पर्वत र सृष्टि यसरी नजिकिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यिनीहरूको सम्बन्ध अझै धेरै मजबुत भइदिए हुन्थ्यो, छिटोभन्दा छिटो यिनीहरू विवाह बन्धनमा बाँधिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ एकदमै इच्छा लागेको छ कि, किनभने यिनीहरूको मायामा पटक पटक कसै न कसैको नजर लागिरहेको छ। सृष्टिको बिचरा त्यसरी जिन्दगी नै चकनाचुर भएको थियो, बल्ल बल्ल पर्वतकै सहाराले गर्दाखेरि यत्तिको हाँसेर खुल्ने भएकी छन्, यत्तिको रमाउने भएकी छन्। अब उनको यो खुसीमा कसैको पनि आँखा नलागोस् भनेर पनि म त छिटोभन्दा छिटो पर्वतसँग बिहे भइदियो हुन्थ्यो भन्ने सोचिरहेको छु। तपाईँहरूलाई चाहिँ के लागेको छ त?